सबैलाई सेवा।
अहिले चाहिँ वार्ता भइरहेको छ यो बेलायतको रक्षा मन्त्रालयमा। तपाईँहरूको प्रतिनिधिभित्र पसिसकेर वार्ता गरिसक्नु भयो, वार्ता चलिरहेको छ। अब यो के छ, आजको वार्ता कतिको उपलब्धिमूलक होला भन्ने तपाईँले आशा गर्नुभएको छ?
अहिलेसम्ममा जे होस् वार्ता हुँदै जाँदाखेरि आजको वार्तामा उपलब्धमूलक नै हुन्छ भन्ने मैले आशा लिएको छु। किन भन्दाखेरि यो प्रेसर धेरै नै गोर्खा सत्याग्रहले दिएको छ, त्यसले गर्दाखेरि चाहिँ हामी यसमा चाहिँ आशावादी छौँ।
अब के छ अलिकति के तपाईँहरूको यो पछिल्लो समयमा चाहिँ एउटा जिटेनबाट चाहिँ एउटा प्रस्ताव पनि गइसकेको छ, त्यो प्रस्तावमै छलफल हुने आशा गर्नुभएको छ या के छ?
यो छलफलमै उनीहरूले जुन कुरा मागेको थियो उनीहरूले त्यही अनुसारले चाहिँ हामीले दिएको छ, गोर्खा सत्याग्रहले दिएको छ, त्यही अनुसारमा उनीहरूले अब आज तलमाथि केही चाहिँ छलफल गर्छ र के दिने के नदिने के गर्ने नगर्ने भन्ने बारेमा चाहिँ त्यही बारेमा छलफल हुन्छ आजको यो।
जस्तो अहिले पछिल्लो समय अफोर्डेबल सोल्युसन अन्तर्गत चाहिँ तपाईँहरूले चाहिँ आफ्नो बटम लाइन चाहिँ जुन पेन्सनमा समानता थियो त्यो चाहिँ अलिकति छोडेर चाहिँ ल अब केही चाहिँ मिलनबिन्दुको प्रयास स्वरूप चाहिँ हामीले अब मिलनबिन्दु खोजौँ लेनदेनमा भनेर चाहिँ तपाईँले त्यो छोडेर अरू प्रस्तावहरू गर्नुभएको छ होइन? त्यो विषयमा कतिको आशावादी हुनुहुन्छ, त्यही अनुसार हुन्छ या के हुन्छ?
हामी त्यसैमा आशावादी छौँ। हामी यिनीहरूले नदिसम्म हामी छोड्दैनौँ, यो आन्दोलन भनेका रहिरहन्छ। हामी मरेर गइसकेपछि पनि हामीले छोड्न चाहिँ छोड्दैनौँ, यिनीहरूले जसरी पनि दिनुपर्छ। अब अहिले किन भन्नुहुन्छ भने हाम्रो नेपाल सरकार पनि चेन्ज भएको छ, हामी धेरै आशावादी छौँ। यिनीहरूले यहाँनिर हामीलाई यो पुरा हाम्रो माग पुरा गरेन रहेछ भने हामी नेपालबाट गोर्खा भर्ती पनि हामी स्थगन गर्छौँ, पुरा बन्द गर्ने होइन, स्थगन चाहिँ गर्छौँ। हाम्रो माग पुरा नभइन्जेलसम्म हामी छोड्दैन।
अहिले यो वार्ता सफल भएन भने चाहिँ तपाईँहरूको के के हुन्छ, आन्दोलनको स्वरूप कसरी जानुहुन्छ, के के छ यसमा चाहिँ तपाईँहरूको योजना?
वार्ता कुन कुन निष्कर्षमा पुग्छ त्यही अनुसारले हामी स्ट्राटेजी तयार गर्छौँ। तर हामीले उनीहरूले हामीलाई हाम्रो माग पुरा गर्न सकेन रहेछ भने हामी मुख्य एजेन्डा भनिकन चाहिँ गोर्खा भर्ती नै स्थगन गर्न जान्छौँ हामी।
अब यो अहिले तपाईँले पनि केही कुरा त भनिसक्नुभयो, नेपाल सरकारबाट चाहिँ अब कस्तो सहयोगको अपेक्षा गर्नुभएको छ? किनभने तपाईँहरूले पहिल्यैबाट उठाउँदै आएको यो चाहिँ नेपाल सरकारले चाहिँ बेलायत सरकारसँग चाहिँ सन्धि सम्झौताको आधारमा पठाएको कारणले गर्दा यो चाहिँ नेपाल सरकारले पनि यस विषयमा चाहिँ समस्या समाधानको लागि चाहिँ अग्रसरता भएर पहल गरिदिनु पर्यो भन्ने खालको तपाईँहरूले जोड दिँदै आउनु भएको छ होइन? कस्तो खालको अहिले नयाँ सरकार पनि आउँदैछ होइन, अहिले भर्खरै निर्वाचन पनि सम्पन्न भइसकेको छ, कस्तो सहयोगको आशा गर्नुभएको छ नयाँ सरकारबाट चाहिँ?
हामी के छ भन्दाखेरि पहिला हामी जुन ट्राइपार्टाइट एग्रिमेन्ट गरेर हामी अहिलेसम्म थियौँ, तर अब बाइपार्टाइट एग्रिमेन्ट चाहिँ नेपाल र बेलायतले गर्नुपर्छ। र यो वार्ता गरेपछि चाहिँ अनि जब एग्रिमेन्ट गरिसकेपछि चाहिँ हाम्रो अहिलेको नयाँ सरकार चाहिँ यङ जेनेरेसनको छन्, ती पहिलाको जेनेरेसनका बुढाहरू चाहिँ गइसके, त्यसले गर्दाखेरि चाहिँ अहिलेको जेनेरेसनले चाहिँ बाइपार्टाइट एग्रिमेन्ट गर्छ र वार्ता पनि अलिकति गर्ने खालका अहिले सरकारमा आएका छन्। त्यसले गर्दा हामी फुल्ली कन्फिडेन्ट छौँ। हामीलाई यिनीहरूले चाहिँ हाम्रो हक अधिकार चाहिँ नदिन्जेलसम्म हुँदैन। यो नेपालको गभर्मेन्टले फुल सपोर्ट गर्छ, यसमा हामी ठुलो आशावादी छौँ।
यो अलिकति थोरै अफोर्डेबल सोल्युसनमा चाहिँ तपाईँहरूले यो के हुन्छ, अलिकति अब केही कुरा चाहिँ दिँदै गयो भने लिने अनि त्यसपछि आन्दोलन पनि जारी राख्ने भन्ने कतिपयको कुराहरू पनि आएको छ, के छ यसमा तपाईँहरूको त्यसरी नै जानुहुन्छ या के छ?
अफोर्डेबल पेन्सन भन्ने कुरा यस्तो हो, उनीहरूले कति दिन्छ हाम्रो चित्त बुझेन रहेछ भने हामी योभन्दा अगाडि नै जान्छौँ। हामी उनीहरूले त्यो यति भनेर हाम्रो च्याप्टर क्लोज भनेर चाहिँ हामी रोकिनेवाला छैन।
हस्, धेरै धेरै धन्यवाद हजुर।
हस्, धन्यवाद।